दर्शकवृन्द नमस्कार। आज हामी पशुपति मन्दिर परिसरमा छौँ। हिन्दूहरूको महान पर्व महाशिवरात्रि पर्वको विशेष अवसर पारेर आज हामी तपाईहरूलाई यहाँको वस्तुस्थिति देखाउन लागिराखेका छौँ। आज महाशिवरात्रि पर्व बिहानैदेखि भक्तजनहरूको यहाँ तपाईँले पछाडि देख्न सक्नुहुन्छ एकदमै घुइँचो रहेको छ। यहाँ दर्शन गर्न आउने भक्तजनहरूको हामी एबिसी टेलिभिजन परिवार आज हामी यहाँको प्रत्यक्ष प्रसारण गर्नको निम्ति उपस्थित भएका छौँ। आज हामी यहाँका धर्मावलम्बीहरूसँग कुराकानी गर्नेछौँ, भक्तजनहरूसँग कुराकानी गर्नेछौँ। आज शिवको भक्त गर्ने दिन, पूजा अर्चना गर्ने दिन, पूजा आराधना गर्ने दिन। यहाँ पशुपतिमा निकै नै भिड रहेको छ। चारवटा गेटै खुला गरिएको छ आज यहाँ र भक्तजनहरू लाइन बसेर यहाँ चाहिँ पूजा अर्चना गर्न आइराख्नु भएको छ। हामी तपाईँलाई आज यहाँको वस्तुस्थिति देखाउनेछौँ, मैले अघि नै पनि भने, र यहाँका भक्तजनहरूसँग हामी कुराकानी गर्नेछौँ। के कसरी आजको चाहिँ नि शिवरात्रि पर्व, महाशिवरात्रि पर्व मनाइरहनु भएको छ भनेर हामी कुराकानी गर्नेछौँ। र यहाँको पशुपति क्षेत्र विकास कोषले चाहिँ के कस्तो व्यवस्था गरेको छ भक्तजनहरूको लागि, के कस्तो सेवा सुविधा दिएको छ लगायतका विषयमा पनि सम्बन्धित निकायसँग पनि आज हामी कुराकानी गर्नेछौँ। हेर्नुहोस् यहाँको स्थिति। दर्शकवृन्द, महाशिवरात्रि अर्थात् शिवरात्रि पर्व हिन्दू धर्मावलम्बीहरूको महान चाड हो। भगवान शिवको उत्पत्ति भएको रातको नामबाट नामाकरण भएको यो पर्व कालरात्रि, मोहरात्रि, सुखरात्रि र शिवरात्रि नामक चार प्रमुख रात्रिमध्ये एक पवित्र पर्वको रूपमा विभिन्न पुराणहरूमा वर्णित छ। फागुन कृष्ण चतुर्दशीका दिन मनाइने यो पर्वलाई सम्पूर्ण दिनदुखी र कष्टपूर्ण अवस्थामा रहेका प्राणीहरूको हृदयमा धर्मको उदय गराउने अर्थात् छिटै खुसी हुने भगवान शिवको अति प्यारो दिनका रूपमा पनि लिने गरिन्छ र व्रत उत्सवमध्ये पनि सर्वोत्तम कहलिएको महाशिवरात्रिका दिन भक्तजनहरूले शुद्ध भई शिव मन्दिरमा पूजा अर्चना गरी व्रत बस्ने र भगवान शिवको प्रिय वस्तु दुध, धतुरो र बेलपत्र भगवानलाई चढाउने गरिन्छ। आजको दिनमा तपाईँले देख्न सक्नुहुन्छ यो मुख्य पशुपतिनाथ मन्दिरको मुख्य द्वारबाट चाहिने मान्छेहरू निस्किराखेका छन्, भक्तजनहरू निस्किराखेका छन्। तीन चारवटा गेटबाटै यहाँ प्रवेश पशुपति परिसरमा प्रवेशको लागि दिइएको छ यहाँ पूजा अर्चना गर्नको लागि। यस पर्वका दिन उपवास गरी ऊ नमः शिवाय मन्त्र जप गरेमा सर्वसिद्धि लाभ भई यमलोक जानु नपर्ने धार्मिक विश्वास रहेको छ। ब्रह्माले रुद्ररूपी शिवजीलाई उत्पन्न गरेको दिन, शिव पार्वतीको विवाहको दिन शिवरात्रि पर्व कृष्ण चतुर्दशीमा मनाइन्छ। निर्जल व्रत, रात्रि जागरण, चार प्रहरको पूजा, शिवलिङ्गमा दुधको अभिषेक र शिव महिमा कीर्तन शिवरात्रिको पूजा अर्चनाका मुख्य अङ्ग मानिन्छ र शिवरात्रि पर्वलाई पर्वहरूकै राजा मानिन्छ। शिवरात्रि पर्वलाई चाहिँ विभिन्न पर्वहरूमध्येकै राजा मानिन्छ भनिन्छ र शिवरात्रिको पालनाले भोग र मोक्ष दुवैको प्राप्ति हुन्छ भन्ने मान्यता जनमानसमा रहेको छ। शिवरात्रि पूजामा व्रतकालमा भगवान शिवको ध्यान, पूजन र जप गरिन्छ भने जागरण कालमा भक्तको सम्पूर्ण सत्ता जागरणबाट शिवमय बन्दछ। पूजन वा शिवार्चनामा ईशान मूर्तिलाई दुधले स्नान गराइन्छ। फागुन कृष्ण चतुर्दशीमा मनाइने यस पर्वमा सृष्टिको प्रारम्भमा यसै दिन मध्यरात्रिकालमा भगवान शङ्कर ब्रह्माबाट रुद्रका रूपमा अवतरण भएका थिए भन्ने धार्मिक विश्वास रहेको छ। प्रलयकालमा यसै दिन प्रदोषको समयमा भगवान शिव ताण्डव गर्दै ब्रह्माण्डलाई तेस्रो नेत्रको ज्वालाबाट समाप्त गर्नेछन् भन्ने मान्यता पनि पुराणमा पाइन्छ। हजुर, आजको दिन एकदमै धेरैभन्दा धेरै भक्तजनहरू यहाँ पशुपतिनाथ मन्दिरमा दर्शनको लागि आउने गरेका छन्। त्यसो त दर्शनार्थीहरूलाई मध्यनजर गरेर यहाँ निशुल्क स्वास्थ्य सेवा अनि कोही बालबालिकाहरू हराएमा खोज उद्धार कार्यक्रम, निशुल्क पानी दिने, रगत ब्लड डोनेसन पनि यहाँ निशुल्क रूपमा विभिन्न सङ्घ संस्थाहरूले गरेका छन्। मारवाडी सेवा समिति लगायतका सङ्घ संस्थाहरूले निशुल्क खाजाको व्यवस्था पनि गर्ने गरेका छन्। हरेक वर्ष जस्तो मारवाडी सेवा समिति लगायतका विभिन्न सङ्घ संस्थाहरूले मानवीय सेवा यहाँ पशुपति परिसरभित्र गर्ने गरेका छन्। र हामी तपाईँसँग अब केही दर्शनार्थीहरूसँग हामी कुराकानी गर्नेछौँ। उहाँहरूले के कसरी चाहिँ नि पूजा अर्चना गर्नुभयो, उहाँहरूसँग चाहिँ हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, अब भने हामी दर्शनार्थीहरूसँग कुराकानी गरौँ। दर्शकवृन्द, महाशिवरात्रि पर्वको लाइभमा हामी निरन्तर जोडिराखेका छौँ। यो पशुपति मन्दिर परिसरबाट यहाँ केही भक्तजनहरूसँग म कुराकानी गर्न लागिराखेको छु। यहाँ दिदीहरू हुनुहुन्छ मेरो अगाडि, म उहाँहरूसँग कुराकानी गर्न लागिरहेको छु। दिदी नमस्कार।
नमस्ते,
नमस्ते, ह्याप्पी शिवरात्रि हजुरलाई
तपाईँ हजुर,
एबिसी न्युजलाई
शुभकामना एबिसी न्युजलाई।
ह्याप्पी शिवरात्रि। अनि मैले तपाईँसँग कुरा गर्न खोजेको आज महाशिवरात्रि पर्व होइन त?
हजुर
तपाईँले, म पालो पालो कुराकानी गर्नेछु।
हजुर
तपाईँले पूजा अर्चना गर्नुभयो, गरिसक्नुभयो?
हजुर, गरिसक्यौँ, दर्शन गऱ्यौँ।
किन पूजा अर्चना गर्नुभयो तपाईँले? के उद्देश्य राखेर पूजा अर्चना गर्नुभयो? यो भगवान् शिवको महिमा के छ? यहाँबाट सुरु गरौँ न।
शिवको महिमा एकदम अपरम्पार छ, हाम्रो एकदम सर्वश्रेष्ठ भगवान् होइन। अनि भगवान्को आजको दिन त हामीले दर्शन जसरी भए पनि गर्छौँ, एउटा विश्वास भगवान्माथि एउटा विश्वास राखेर हामीले दर्शन गरेको।
तपाईँको नाम के भन्नुभयो?
मेरो कविता तिमल सिन्हा, सिनामङ्गल।
कविता के? घर कहाँ तपाईँको? सिनामङ्गलदेखि यहाँ आउनुभयो?
हजुर,
बिहान कति बजेदेखि लाइन बस्नुभयो, के भयो?
हामी 7 बजीदेखि।
7 बजेदेखि।
हजुर,
7 बजेदेखि लाइन बसेर तपाईँ यहाँ मन्दिर परिसरमा चाहिँ कतिखेर आइपुग्नु भएको थियो?
हामी 10 बजे।
10 बजे।
हजुर,
भनेको अघिल्ला वर्षहरू झैँ यस वर्ष चाहिँ कतिको सहज थियो
एकदम सहज, एकदम सजिलो, एकदम सजिलोसँगले जे होस् दिनुभएको छ हामीलाई, सर्भिस राम्रो दिनुभएको छ, कहीँ केही भएन। हिँडे हामी कुदेको कुदै कुदेको कुदै भगवान् दर्शन गऱ्यौँ।
हो?
हजुर
अनि आजको दिन चाहिँ मैले केही धर्मगुरुहरूसँग चाहिँ नि सोधेँ होइन, यो महाशिवरात्रि पर्व भनिसके पछाडि चाहिँ गाँजा
हजुर हजुर
धतुरो खाने दिन हो भनेर विकृति एउटा चाहिँ हुने गरेको छ क्या।
हजुर,
यो विकृतिको बारेमा तपाईँले सुन्नु भएको छ कि छैन भन्नुहोस् त?
त्यस्तो विकृति मान्दैनौँ हामी, किनकि एउटा फेस्टिभल हो, एउटा परपूर्वदेखि चलिआएको हो, केही हुँदैन।
परापूर्वदेखि चलिआएको,
आज एक दिनको लागि सबलाई छुट खाने।
होइन, त्यो चाहिँ भगवान् शिवसँग जोडिएको छैन रे के, त्यो चाहिँ भगवान् शिवसँग जोडिएको छैन।
हामीले त अब होइन
तर अब
तपाईँहरूले सुनेको चाहिँ त्यही हो?
सुनेको त्यही हो, आज भाङ धतुरो होइन, शिवजीलाई मनपर्ने होइन, यो दिन खाइन्छ, उहाँको उत्सव मनाएर खाने हो।
ए, भनेको यहाँ राम्रोसँग तपाईँले पूजा अर्चना गर्नुभयो र सहज ढङ्गले पूजा अर्चना गर्नुभयो,
हजुर, भयो भयो, हाम्रो सहज ढङ्गले एकदम आनन्दले, यति आनन्द आयो, यति आनन्द आयो, भित्र हामी त नाचेर पनि आएको।
व्रत पनि बस्नुभएको छ?
बस्नु भएको छ, बसेछु।
हस् हस्, धन्यवाद दिदी।
हस् हस्, धन्यवाद।
ल, म अर्को दिदी हुनुहुन्छ यहाँ, म उहाँसँग कुराकानी गर्नेछु।
हजुर हजुर, मेरो नाम रचना गौतम, मेरो घर पनि सिनामङ्गलै हो।
हजुरको नाम के दिदी? घर कहाँ? ए, तपाईँ पनि सिनामङ्गलबाटै आउनुभएको हो?
हजुर, म त हरेक वर्ष आउँछु होइन, तर के पनि एकदम सुविधा छ, सजिलो छ, मान्छे दौडी दौडी रमाइलो क्या।
भनेको यहाँ तपाईँ सहज ढङ्गले आज पूजा अर्चना गर्नुभयो।
सहज ढङ्गले हामीले मात्र होइन सबैले गरे होलान्, सबैलाई नै एकदमै सहज छ।
अरूलाई पनि आउँदा हुन्छ, एकदम सहज छ।
तपाईँले के मनमा चाहिँ के अपेक्षा लिएर खास गरी चाहिँ भगवानको पूजा अर्चना गर्दाखेरि चाहिँ केही माग्ने, मन्दिरमा गएर भन्ने पनि हुन्छ, के मनमा अपेक्षा राखेर आउनु भएको थियो?
यस्तो नि त सँग, किनभने माग्ने नै हामीले सिर्फ भगवान्सँग, त्यही पनि आराध्य देव हाम्रो शिर भनिन्छ पशुपतिनाथ होइन,
रुने कराउने होइन हो।
हजुर,
त्यहाँ आउने हामी यति नजिक बसेर कहाँदेखि मान्छे आउँछन् भने हामी यति नजिक बसेर पनि नआउने मान्छेले त ठुलो कुरा गुमाएकै हो क्या। किन भन्दाखेरि यस्तो यहीँ नजिक हामी काठमाडौँवासी भनौँ न, सबैले दर्शन गरे हुन्थ्यो, त्यस्तो यो ठुलो दिन हो।
आफ्नो आफ्नो आस्थाको कुरा हो।
भनेको अघिल्लो वर्षहरूमा पनि त भनेको मागेको कुरा पाइएकै अनुभूति हुन्छ त तपाईँलाई?
कुनै केही छैन, भगवान्ले नदिए पनि त्यो ऊ हुँदै जान्छ क्या, क्युमुलिटी कुनै दिन दिनुहुन्छ क्या भन्ने आशा छ क्या।
आज अब यो यस पछाडि अब मन्दिरमा आउनुभयो, पूजा अर्चना गर्नुभयो, यस पछाडि आजको कार्यक्रम चाहिँ के कसरी मनाउनुहुन्छ त घरमा चाहिँ यो पर्वलाई?
अब आजको कार्यक्रम चाहिँ अब यी साथी सङ्गीसँगै हिँडिया छ, रमाइलो भयो। अब एकछिन यतिकै यताउति बिताइन्छ। अब आज खानपिन हुँदैन त्यति, यसो फलफुलहरू यताउति खाएर व्रत हो।
आगो बालेर गाँजा खाएर
आज बेलुका राति गाँजा
अनि गाँजासँग चाहिँ भगवान् शिवको कुनै सम्बन्ध छैन भनेर
आगो
त्यो त भन्ने हो, तर गाँजा भनेर डाइरेक्ट गाँजा भने होइन, भाङ धतुर भने हो।
भन्छन् गुरुहरू, होइन?
तर
भाङ धतुरसँग मान्छेले गाँजालाई समेट गाँजा खाँदा, किनभने गाँजा त लिगलाइज भइसक्यो विदेशतिर, नेपालमा मात्रै हो होइन, अलिकति लिगलाइजै भइसक्यो नि बाहिरतिर त गाँजा, नेपालमा मात्रै त हो।
शिवजीलाई मजा आउने नै गाँजा खाँदा है, फेरि खाँदा खाँदा है।
अब नेपालमा पनि गर्ने भनिरहेछ। यसलाई त खास, यसलाई त अहिले औषधिको रूपमा लिने भइसक्यो। अब यसलाई हस्, नमस्ते
ल हस्, तपाईँहरूको दिन एकदमै शुभ बसोस्। हामीसँग जोडिनु भयो, धन्यवाद। हस् हस्
धन्यवाद ल
एबिसीलाई।
हस् हस् हस्।
एबिसीलाई धन्यवाद।
दर्शकवृन्द, आज हामी
लाइभमा हो ए लाइभमा हो र।
महाशिवरात्रि पर्वसँग जोडिराखेका छौँ र शिवरात्रि पर्वको अवसरमा र यहाँ भक्तजनहरूसँग हामी कुराकानी गरिराखेका छौँ पशुपति परिसरमा। हामी यता देख्न सक्छौँ कि बाबाजीहरू पनि हुनुहुन्छ यहाँ। बाबाजीहरू चाहिँ नि देश विदेशबाट चाहिँ नि आउने गर्नुभएको छ र उहाँहरू चाहिँ देश विदेशबाट आउनुहुन्छ यो पशुपतिको पूजा गर्न। हाम्रो यहाँ भोलिन्टियर बहिनीहरू हुनुहुन्छ, उहाँको कुरा पनि सुनौँ है त। दर्शकवृन्द, हामी एबिसी टेलिभिजनको यो प्रत्यक्ष प्रसारणमा रहेका छौँ। आज महाशिवरात्रि पर्व विशेष गरिराखेका छौँ र यतिखेर हामीसँग ईश्वर कृष्ण गुरु, ईश्वर कृष्ण महाराजजी हामीसँग प्रत्यक्ष प्रसारणमा जोडिनु भएको छ। उहाँसँग आजको यो महाशिवरात्रि पर्वको महत्त्व के छ र यहाँ के कसरी अहिले भक्तजनहरूले, दर्शनार्थीहरूले चाहिँ नि पूजा अर्चना गरिराख्नु भएको छ भन्ने लगायत विषयमा चाहिँ उहाँसँग कुराकानी गर्नेछौँ। गुरुजी, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
यहाँ आज महाशिवरात्रि पर्व धुमधाम साथ मनाइराखिएको छ, के कसरी मनाइराखिएको पाउनु भएको छ यहाँले? यो महाशिवरात्रि पर्वको चाहिँ नि यसको महत्त्व, अर्थ, धार्मिक सांस्कृतिक महत्त्व चाहिँ के रहेको छ?
आज अब शिवरात्रि को पावन अवसर छ। सनातनीहरूको लागि यो महापर्व हो। हिन्दूहरूको लागि योभन्दा ठुलो पर्व कुनै हुन सक्दैन।
यो धरतीका देवता, पृथ्वीका देवता भनेर भगवान शिवजीलाई, पशुपतिनाथलाई बुझिन्छ।
हजुर
र हामी नेपालीहरूले त राष्ट्रदेव भनेर भगवान श्री पशुपतिनाथलाई मान्दछौँ। हामी सबै सनातनीहरू, नेपाली सबै भनौँ न, समग्र नेपाली 3 करोड नेपालीहरू भगवान श्री पशुपतिनाथकै संरक्षकत्वमा छौँ। यो नेपाल नै भगवान श्री पशुपतिनाथको संरक्षणमा रहेको छ।
हजुर
र आज अपूर्व यो अवसर हामी देख्न सक्छौँ। 5 लाखभन्दा बढी दर्शनार्थीहरू आज पशुपतिनाथको परिसरमा हुनुहुन्छ भन्ने हामीले अनुमान गरेका छौँ। किनभने शिव दाता हुनुहुन्छ, शिव कृपालु हुनुहुन्छ, शिव करुणाको खाने हुनुहुन्छ। आशुतोष भगवान शिवजीको नाम छ। आशु भनेको शीघ्र, तोष माने खुसी हुने, तत्काल प्रसन्न हुने शिवजीको यस्तो स्वरूप छ।
हजुर
संसारका सबै सुख सम्पन्नता प्राप्तिको लागि भगवान शिवजीको उपासना गरिन्छ, आराधना गरिन्छ।
हो
जस्तो अरू देवताहरूको अन्य लोकहरू छन्, विष्णुको वैकुण्ठ भने जस्तै, कृष्णको गोलोकधाम भने जस्तै, रामजीको साकेत धाम भने जस्तै, देवीको मणिद्वीप भने जस्तै शिवजीको लोक भनेको यही पृथ्वी, यही माटो, पृथ्वीका देवता भनेर भगवान शिवजीलाई मानिन्छ। त्यस कारणले गर्दाखेरि पनि शिवजीले तत्काल कृपा गर्नुहुन्छ, तत्काल परम कृपा गर्नुहुन्छ। र आज शिवरात्रिको महिमा चाहिँ के छ भने अन्य दिनको भन्दा आज 1 लाख गुणा बढी कृपा प्राप्त हुन्छ, 1 लाख गुणा बढी।
हो, भनेको अन्य दिनमा चाहिँ त्यो भक्तजनहरूले उपासना गर्दाखेरि चाहिँ नै कम कृपा प्राप्त हुन्थ्यो भने त्यसको एक लाख गुणा बढी
जस्तो कम कृपा त होइन, शिवजी कृपा त अधिक नै प्राप्त हुन्छ, परम कृपा प्राप्त हुन्छ, तर त्योभन्दा अत्याधिक आज चाहिँ अधिक गुणा, त्योभन्दा पनि बढी बढी कृपा प्राप्त हुने भएको हुनाले आज सम्पूर्ण भक्तहरूले ओम नमः शिवाय यो मन्त्र जप गर्ने, सम्भव भए त पशुपतिनाथ आएर दर्शन गर्ने हो, तर सबैलाई सम्भव त्यो हुँदैन।
अधिक नै हुन्छ। तर हो आजको दिन चाहिँ हो 1 लाख गुणा बढी हुन्छ। हो
देश विदेशमा संसारमा जहाँ जहाँ हुनुहुन्छ ओम नमः शिवाय यो मन्त्र जप गर्ने, शिव पञ्चाक्षर स्तोत्र पाठ गर्ने, शिव महिम्न स्तोत्र पाठ गर्ने र साथसाथमा श्रवण गर्दाखेरि पनि पुण्य प्राप्त हुन्छ। अर्को गजब कुरा यहाँलाई बताउँ मैले, जस्तो यो एबिसी टेलिभिजनको माध्यमबाट हामी सबैले अहिले हेर्दैछौँ, भित्रको जुन शिवलिङ्ग छ, पञ्चमुखी शिवलिङ्ग, शिवजीको जुन 5 मुखवाला सद्योजात, अघोर, तत्पुरुष, यी रूपहरू जुन छन् त्यो सबैको दर्शन त हामीले यहाँबाट प्राप्त गर्न सक्दैनौँ।
हजुर हजुर हो,
तर पनि शिवजीको पिण्डी दर्शन नभए तापनि शिवजीको गजुर जुन छ नि, गजुर मात्र दर्शन गर्नाले पनि शिव दर्शन गरेको पुण्य प्राप्त हुन्छ।
त्यो चाहिँ आजको दिन भनेको कि अघि पछि पनि?
सधैँ सधैँ सधैँलाई सधैँलाई यो नियम चाहिँ सधैँको लागि छ।
हो हो
जस्तो बाटोमा हिँड्दै गर्दाखेरि पनि शिवजीको शिवलिङ्ग दर्शन भएन भने पनि गजुर दर्शन प्राप्त भयो भने शिवजीको दर्शनकै पुण्य प्राप्त हुन्छ। त म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, यहाँहरूले पनि आज भित्र दर्शन गराउन सकिँदैन, तर गजुरको दर्शन अवश्यमेव गराउनु होला, गर्नु पनि भएको छ।
हो हो। अनि जस्तो शिवसँग जोडिएको एउटा के छ भने शिवले धतुरो खानुहुन्छ, गाँजा खानुहुन्छ र चाहिँ अब शिवरात्रिको दिन चाहिँ गाँजा खानै पर्यो, धतुरो खानै पर्यो भनेर चाहिँ एउटा फेसन जस्तो युवा युवतीले अथवा चाहिँ नि वयस्कले पनि त्यो गरेको चाहिँ नि हामीले पाउँछौँ। यो शिवसँग गाँजा अथवा चाहिँ नि धतुरोको सम्बन्ध चाहिँ वास्तविक हो कि होइन, यो आवश्यक छ कि छैन, गुरुजी यसमा के भन्नुहुन्छ भन्नुहोस् त?
हजुरले कहाँबाट सुन्नुभयो यो कुरा चाहिँ?
होइन, मैले भनेको चाहिँ के छ भने त्यो त
शिवले धतुरो खान्छन् अथवा गाँजा खान्छन् भन्ने कुरा कहाँबाट सुन्नुभयो?
होइन, आम प्रचलन त्यो छ, मैले सुनेको होइन कि आम प्रचलन चाहिँ मान्छेले हो।
हो, त्यही भएर यही समस्या यही हो कि सुनेको आधारमा चाहिँ यसलाई व्याख्यान गर्नु हुँदैन।
यसमा चाहिँ के छ भन्नुहोस् त? हो
शास्त्रमा, कुनै पनि शास्त्रमा शिवले गाँजा खाएको चर्चा छैन, मैले अहिलेसम्म पढाएअनुसार कुनै पनि शास्त्रमा।
छैन होइन त? हो, शिवरात्रिलाई चाहिँ गाँजाको अर्को पर्वको रूपमा युवा युवतीले लिएको छन् नि, त्यो त सत्य हो नि होइन?
त्यो चाहिँ यो चाहिँ गजडीहरूले चाहिँ एउटा हुइम चलाइदिए, एउटा चाहिँ होइन, आफूहरूलाई आफूहरू बस्नको लागि शिवले खान्थे होइन, शिवलाई जोडेर, यस्तो हुँदै हुने पटक्कै होइन।
हो, होइन छ नि होइन समाजमा? हो, ए होइन, उहाँले गाँजा सेवन गर्नुहुन्न थियो, कालकुट विष खानुभयो,
शिवजीले चाहिँ विष खानुभएको चाहिँ हो। हो, भगवान्ले सपास हस्तान ततः कर्तली कृत्य व्यापी हालाहलम विषम अवक्षयन महादेव कृपया भूतवावन। सारा संसारलाई बचाउनको लागि त्रैलोक्य दहनाद विषाद, सारा त्रिलोकीलाई दग्ध बनाउने विषले संसारलाई, यो सृष्टिलाई नष्ट गर्ने भयो भन्ने अवस्था आएपछि भगवान् शिवजीले विष पिउनु भएको चाहिँ हो।
हो
शिवभक्त हुँ म साँच्चै भन्नेहरूले विष खान पर्यो, धतुरो खान चाहिँ भएन, गाँजा खान चाहिँ भएन।
खानु पर्यो। भनेको यो चाहिँ कता कुनै शास्त्रमा छैन, अप्रमाणित कुरा हो।
शास्त्रमा छ नि अप्रमाणिक कुरा हो, अप्रमाणिक कुरा हो, अशास्त्रीय कुरा हो, मनोगणन्त्य कुरा हो, कलोकल्पित कुरा हो। जसरी तपाईँले सुनेर भन्नुभयो नि, प्रश्न गर्नुभयो, सुनेर प्रश्न गर्नुभयो, त्यो सुनेकै आधारमा गरिएका प्रश्नहरू र व्याख्या गरिएका कुराहरू हुन्, पटक्कै छैन।
हो हो हो, कुनै सम्बन्ध पनि छैन होइन त?
शिवजीले विष चाहिँ खानुहुन्छ। शिव जस्तै गर्ने हो भने चाहिँ विष खानु पर्यो, शिव जस्तै गर्ने हो भने चाहिँ श्मशान घाटमा बस्नु पर्यो, शिव जस्तै हुने हो भने चाहिँ यो पुसमाको जाडोमा नग्न अथवा बागाम्बर मात्र लाएर बस्न सक्नु पर्यो।
हो हो,
त्यस कारणले शिव जस्तै बन्न सकिँदैन। त्यस कारणले यो अप्रचलन।
यो महत्त्व जस्तो महाशिवरात्रि पर्वको महत्त्व जुन छ, तपाईँले अघि जुन महत्त्व पनि भन्नुभयो, त्यो आम जनमानसमा पछिल्लो समय यसको वृद्धि हुँदै गइराखेको छ, घट्दै गइराखेको छ, अथवा के छ गुरुजी, तपाईँ के पाउनु भएको छ?
हजुर, सारा संसार सनातनमय बन्दैछ, सारा विश्व हिन्दूमय बन्दैछ। आज हेर्नुहोस् त पशुपतिनाथमा भिड कति छ। भर्खरमा आउँदाखेरि यतापट्टि लगभग मलाई लाग्छ 2-3 किलोमिटर परसम्म लाइन छ कि दर्शनार्थीहरूको।
हजुर।
र यो जुन छ नि, अस्ति भर्खर मात्र हामीले देवघाटमा देवघाट महामहोत्सव सम्पन्न गऱ्यौँ, दिनमा 5 लाखभन्दा बढी सहभागिता भयो। जहाँ देख्यो त्यहाँ सहभागिता जुन छ, यो चाहिँ युवादेखि लिएर प्रौढ हरेक व्यक्तिहरूको सनातन धर्मप्रति आस्था र विश्वास बढेको अवस्था हो। यहाँ मात्र होइन, सारा संसारभरि नै अहिले सनातनमय व्यक्ति बनिरहेका छन्। र यो स्वतः कुनै पैसा खुवाएर, खर्च गरेर, व्यय गरेर, कुनै लोभ देखाएर रोग निको हुन्छ आइज भनेर गराएको कुरा होइन। स्वतः वैज्ञानिक धर्म सनातन धर्म हो। त्यसैले सबै सनातनीहरूको, विश्वभरिका मान्छेहरूको चाहिँ आकर्षण हिन्दुत्वमा बढ्दो छ। हजुर, धन्यवाद हजुरलाई।
हस्, धन्यवाद, thank you.
हस्।
हस्। दर्शक वृन्द, आज हामीले चाहिँ नि ईश्वर कृष्ण गुरुजीसँग, महाराजसँग कुराकानी गऱ्यौँ र यो के छ यसको महत्त्व, यो महाशिवरात्रि पर्वको महत्त्व के रहेको छ र किन मनाउने यो भन्ने सन्दर्भमा उहाँसँग कुराकानी गऱ्यौँ। र अब हामी फेरि केही भक्तजनहरूसँग, यहाँलाई भक्तजनहरूसँग कुराकानीमा जोड्नेछौँ। दर्शकवृन्द, यहाँ भक्तजनहरूले चाहिँ नि भजन गाएको स्थिति छ, भजन गाएर रमाइलो गरिरहनु भएको छ र उहाँहरूको भजन म अलिकति जोड्छु तपाईँलाई है त।
चाँदीको बुटै बुटल भरेको, चारै ढोका चाँदीको बुटै बुटल भरेको, पश्चिम ढोका अगाडि शिवको वाहन बसेको, पश्चिम ढोका अगाडि शिवको वाहन बसेको।
सुरु गरौँ न फेरि, फेरि सुरु गर्दा हुन्छ, सकिएन है।
कैलाशको डाकु बागमतीको किनार, कैलाशको डाकुरा बागमतीको किनार, कसलाई राम्रो लाग्दैन शङ्करजीको दरबार, कसलाई राम्रो लाग्दैन शङ्करजीको दरबार। चारै ढोका चाँदीको बुटै बुटल भरेको, चारै ढोका चाँदीको बुटै बुटल भरेको, पश्चिम ढोका अगाडि शिवको वाहन बसेको, पश्चिम ढोका अगाडि शिवको वाहन बसेको।
गाएको चाहिँ नि यो भजन तपाईँलाई देखायौँ। अब हामी केही दर्शनार्थीहरूसँग यहाँलाई कुराकानी गर्नेछौँ र देखाउनेछौँ केही भक्तजनहरू, उहाँहरूले के कसरी आजको दर्शन गर्नुभयो, उहाँहरूले भक्ति गरे अनुसारको चाहिँ नि के माग्नुभयो। महाशिवरात्रि पर्वमा भगवान शिवसँग हामी केही भक्तजनसँग कुराकानी गर्नेछौँ। हुनुहुन्छ भगवान शिवभन्दा पनि कम हुनुहुन्न उहाँहरू। तपाईँको नाम,
मेरो नाम राजकुमार शाह हो।
कहाँबाट आउनुभयो तपाईँ?
म यहाँ इमाडोल बालकुमारीबाट आएको।
ए, आज भक्त, तपाईँ शिव भक्त हो?
हजुर।
किन भक्त बन्नुभयो शिवको भन्नुहोस् त?
अब शिव भक्त अब दर्शन गरेँ, त्यस्तो त पुरा प्योर भक्त त त्यस्तो होइन अब होइन, अब त्यस्तो हाम्रो अहिले पढ्ने उमेर हो, पढिराखिरहेको।
ए हजुर। अनि आजको यो माहौल चाहिँ कस्तो पाउनुभयो यहाँले?
यहाँ त आजको दिन अब पावन यस्तो अवसर छ होइन, यस्तो माहौल छ, भिड त भिडै छ होइन, तर लाइन बाई लाइन गऱ्यो भने अब ठिकै छ।
हो,
माहौल अब बनाउनु पऱ्यो, अब पूजा त गर्नै पऱ्यो। आज पूजा गरेको शुद्ध हुन्छ भन्ने सुनेको थियौँ।
सुनेको थियौँ।
हजुर
त्यो भएको हुनाले पूजा अर्चना आज गर्नै पर्यो होइन त?
हजुर हजुर
भनेको भित्री हृदयदेखि नै आज शुद्ध हुन्छ वा भगवान्ले पनि सुन्नुहुन्छ भनेर पूजा अर्चना गर्ने ल
पूजा हजुर हजुर बिहानदेखि यहाँ आएको, 4 बजेदेखि लाइनमा कुरी कुरी पुरै घुमी घुमी आएको हामी।
हो।
हजुर।
अनि भगवान् शिवप्रति चाहिँ एकदमै धेरै मान्छेहरू मोहित हुन्छन्। मैले पनि त्यो शिवको कृपा पाऊँ, मसँग पनि धेरै मान्छेहरू चाहिँ नि मोहित हुन् भन्ने चाहिँ मनमा आएको छैन।
हाम्रो त्यस्तो छैन, हाम्रो अब बाहिर जानु अब एउटा जिम्मेदार केटा, घरको जेठो छोरो हो होइन, अब मलाई यति गरिदिनु भगवान् कि मलाई बाहिरतिर पठाइदिनु होइन। म
भनेको विदेशतिर पठाइदिनु।
नेपालमा अब नेपालले मिलाइदिनु पर्यो नि त व्यवस्थापनहरू।
नेपालमा अब बस्ने छैन, म पढ धेरै डिप्लोमा गरेर इन्जिनियरिङ गरेर लोकसेवा आयोग तयारी गर्दैछु होइन, त्यसको लागि अब बाहिर नै खासमा जाँदैछु मैले होइन, त्यसमा मलाई साथ दिनु भगवान्, त्यही प्रार्थना गरेर आएको म।
ए हस्, धन्यवाद। भाइको नाम के हो?
मेरो नाम विवेक शर्मा हो।
विवेक शर्मा, तपाईँ कहाँबाट आउनुभयो? तपाईँ पनि?
म यहीँ बालकुमारी इमाडोलबाट।
ल, के छ आज, के मनोकाङ्क्षा राखेर तपाईँले पूजा अर्चना गर्नुभयो आज?
अब मेरो पनि त्यही हो, हामी पनि बाहिर जाने हो, भर्खर डिप्लोमा सकेर बसिरहेको छु। अब बाहिरतिरको प्लानिङ छ, अब हेरौँ, भगवान्सँग प्रार्थना गरेँ अब पुरा होस् भनेर।
तपाईँको प्रार्थना पुरा होला त?
हुन्छ नि त, किन हुँदैन।
वर्षे वर्षे नै तपाईँ चाहिँ भगवान् शिवको पूजा अर्चना गर्नुहुन्छ कि आजको दिन मात्रै हो?
म वर्षै 5 वर्ष भइसक्यो म बेला बेलामा त आइरहन्छु शिवरात्रिमा, हरेक शिवरात्रि आउँछु हामी।
5 वर्ष निरन्तर तपाईँले ए भनेको किन पूजा अर्चना गर्ने विशेष गरी?
मलाई शिव भगवान्मा धेरै विश्वास छ, त्यही भएर म विश्वास गर्छु एकदम धेरै।
ए विश्वास चाहिँ आफ्नो कामहरू परिपूर्ति हुन्छ उहाँलाई पूजा अर्चना गरे बापत भन्ने हो।
हुन्छ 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 हुन्छ, त्यही भएर मलाई शिवमा धेरै विश्वास छ।
हस्, thank you.
हस्, thank you.
दर्शकवृन्द, हामी अर्का भक्तजनसँग कुराकानी गर्छौँ। दिदी नमस्कार, हजुरको नाम?
नमस्कार नमस्कार। ललिता शाह, चाबेल।
कहाँबाट आउनुभयो हजुर? ए अनि के छ आज यो शिवको चाहिँ नि पूजा अर्चना गर्ने दिन, महाशिवरात्रि पर्व आज कसरी मनाउनु भयो यहाँले? पूजा अर्चना गर्नुभयो गर्नु भएन, के छ दिदी?
पूजा गरियो, पूजा गरियो, रमाइलो छ, रमाइलो छ, रमाइलो छ।
पूजा गर्नुभयो, रमाइलो छ। किन पूजा गर्ने दिदी यो महाशिवरात्रि पर्वको?
यो एउटा हाम्रो हिन्दू धर्मको आस्था हो, सबभन्दा ठुलो कुरो भावना हो होइन। भावना सबभन्दा ठुलो कुरो हुन्छ। अब मान्छेले कर्तव्य राम्रो गर्नुपर्छ होइन। वर्क is worship होइन, कर्म नै पूजा हो, त्यसरी बुझ्नुपर्छ मान्छेले। पूजा गरेर मात्रै हुँदैन। पूजा भने यो हाम्रो संस्कृति हो, धर्म हो, त्यसलाई हामीले जोगाउने हो। शिवले होइन पार्वतीलाई अर्धाङ्गिनीको रूपमा लिएको हुनाले हामीले होइन शिवलाई आत्मादेखि पुज्ने एउटा त्यो पनि कारण छ, किनभने उहाँले अर्धाङ्गिनीको रूपमा पार्वतीलाई स्वीकार्नु भएको थियो होइन। समान अधिकार दिने नै शिव हो होइन। अहिले यो समान अधिकार जुन हामीले दिएको छ, तर त्यो व्यवहारमा चाहिँ छैन। आजभन्दा धेरै पहिले त्रेतायुगमा नै शिवले पार्वतीलाई समान अधिकार दिनुभएको थियो। त्यसैले यति महिलाको भिड हुने कारण पनि त्यो हो। र महिलाले, हाम्रो मधेसको महिलाहरूले त्रिशूल लगाउँछ, त्रिशूल लगाएर सिन्दुर गर्ने कारण पनि त्यही हो कि शिव त्रेतायुगमा नै महिलालाई समान अधिकार दिइसक्नुहुन्छ। अर्धाङ्गिनी, उहाँ आधा शिव आधा पार्वती हुनुहुन्छ।
हो। ए भनेको भगवान् शिवले चाहिँ महिलाहरूलाई त्यतिखेर नै अधिकार दिनुभयो, उहाँले महिलाहरूलाई धेरै सम्मान पनि गर्नुहुन्छ।
धेरै त्यतिखेर अधिकार हो, धेरै सम्मान गर्नुभएको छ।
त्यस कारणले गर्दाखेरि महिला दिदीबहिनीहरूले बढी शिवजीलाई पुज्नुहुन्छ र आजको दिनमा पनि त्यो कुरा चाहिँ हाम्रो महिला दिदीबहिनीहरूमा कतिको सन्देश प्रभाव भएको पाउनुहुन्छ तपाईँले भन्नुहोस् त?
बढी शिवजीलाई पुज्छ। हजुर। अब व्यवहारमा त त्यति छैन, अब समान अधिकार छ, बुझ्नेले लिई पनि राखेको छ, नबुझ्नेले लिइराखेको पनि छैन, तर दिनुपर्छ। अब अधिकार माग्ने को हो? तपाईँकै आमा, तपाईँकै बहिनी, तपाईँकै दिदी, तपाईँकै छोरी हो कि होइन?
हो हो हो,
दिनुपर्छ, अधिकार दिनुपर्छ। डिस्क्रिमिनेसन गर्नु हुँदैन, काखापाखा गर्नु हुँदैन।
हस्, धेरै धेरै धन्यवाद।
हामी नारीलाई अर्कै दृष्टिले तपाईँहरूले पुरुष मान्छेले जुन हेरेको छ त्यो अत्याचार हो।
हो
त्यस्तो पुरुष चाहिँ शिवलाई दर्शन गर्न नआए पनि हुन्छ।
हुन्छ, हस्, धन्यवाद, हस्, thank you. हस् हजुर, आज हामी यहाँ पशुपतिनाथ मन्दिरमा छौँ र महाशिवरात्रि पर्व विशेष कार्यक्रम गरिराखेका छौँ। तपाईँको नाम के हो?
मेरो दिलीप कुमार शाह।
तपाईँले यो के अरे पूजा अर्चना गरिसक्नुभयो?
दर्शन गरेर आयो।
आजको दिनमा शिवको पूजा अर्चना किन गर्ने?
यो हाम्रो पौराणिक कथा जुन छ नि शिवको, एउटा यो मान्नुहोस् न कि हाम्रो सनातन धर्मको, हिन्दूको यो सनातन धर्म जुन छन् हाम्रो, जसलाई महाशिवरात्रि मनाइएको छ, जुन उत्पत्ति भन्छ शिवको, त्यो दिनको दिनमा तपाईँको हुन त भगवानको न जन्म छ न मृत्यु छ शिवको, त्यो अनन्त हो। र उहाँको वर्णन पनि तपाईँको गर भन्दा त्यो कमै हुन्छ, उहाँको जतिसुकै गरे पनि वर्णन तपाईँको कमै हुन्छ। त्यस कारणले उहाँको लीला अब संसार नै रचनाकार ब्रह्मा विष्णु महेश र शिव बिना कुनै पनि काम हुन सक्दैन। मतलब कुनै पनि यस्तो पर्व छन् जहाँ शिव चाहिन्छ नै। त्यस कारणले आज महाशिवरात्रिको दिनमा तपाईँको संसारभरि हाम्रो यो सनातन धर्मको आज पूजा अर्चना गर्ने हो। व्रत लिएर दिदीबहिनी दाजुभाइ तथा दिदीबहिनीहरूले व्रत लिएर जल नखाइकन पनि व्रत गरेको हुन्छन्। र यो एउटा कुरा के छ भन्दाखेरि यो पशुपतिनाथ, जुन पशुपतिनाथ बाबाको जुन यो ठाउँमा आज म दर्शन पनि गर्न पाएकोमा धेरै खुसी लाग्छ। र यो पशुपतिनाथ बाबाको कृपाले म सबै सनातन धर्म दाजुभाइ तथा दिदीबहिनीलाई के भन्न चाहन्छु भन्दाखेरि शुभकामना दिन चाहन्छु। यो छ कि आज महाशिवरात्रिको तपाईहरूलाई हार्दिक मङ्गलमय शुभकामना र सम्पूर्णलाई जगत मानवता कल्याण होस् भनेर म सबैलाई यो शुभकामना र म यो धर्मप्रति मानव कल्याण होस् भनेर म यो भन्न पनि चाहन्छु।
हस् हस्, धन्यवाद। हस्, धन्यवाद।
नमस्कार।
कोही कोहीले जिद्दी गर्छन् भन्ने बित्तिकै तपाईँसँग चाहिँ जिद्दी गर्न आइहाल्नुभयो एकजना भक्त छन् होइन त?
हजुर।
ओके, ठिक छ। भनेपछि धेरै गाह्रो चाहिँ छैन। ओके, अर्को बहिनीसँग हामी कुराकानी गरौँ। बहिनी, कहाँबाट आउनुभयो तपाईँ? घर कहाँ तपाईँको चाहिँ?
टोखा, काठमाडौँ।
ए, कतिको गाह्रो भइराखेको छ यहाँ भक्तजनहरूसँग के अरे अलिकति डिल गर्नको लागि कतिको भनौँ न अलि बलमिच्याइ गर्नुभएको छ उहाँहरूले?
त्यति धेरै गाह्रो चाहिँ छैन।
हजुर,
अब कोही हुन्छ नि अटेरी, उहाँहरूलाई चाहिँ सम्झाउन अलिक गाह्रो हुन्छ, अरूलाई चाहिँ त्यस्तो छैन।
हस्, धेरै धेरै धन्यवाद।
हस्।
दर्शकवृन्द, अब आज हामी केही भक्तजनहरूसँग पशुपति क्षेत्रबाट तपाईँहरूसँग कुराकानी गरिराखेका छौँ। पशुपति महाशिवरात्रि पर्वको विशेषमा छौँ आज हामी। यहाँ लाखौँ भक्तजनहरू बिहानदेखि घुइँचो रहेको छ र यसै सन्दर्भमा आज हामी लाइभ गरिराखेका छौँ र हामी निरन्तर तपाईँलाई यहाँबाट जोडिराखेका छौँ। दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ यहाँ महाशिवरात्रि पर्वको अवसरमा भक्तजनहरूलाई चाहिँ नि हतार छ। घन्टौँ घन्टा लाइन बसेर उहाँहरू पशुपतिनाथ मन्दिरको मुख्य गेटमा आइपुग्नु भएको छ र मुख्य गेटमा आइसके पछाडि उहाँहरू उत्साही हुनुहुन्छ र छिटोभन्दा छिटो मन्दिरको मुख्य स्थानमा गएर भगवान भएको ठाउँमा गएर पूजा अर्चना गर्नको निम्ति उहाँहरू चाहिँ नि लागिरहनु भएको छ र उत्साही हुनुभएको छ। यहाँ भिड त भिड अवश्य छँदैछ, तर त्यस्तो अव्यवस्थित भिड चाहिँ यहाँ देखिँदैन। के अरे यहाँको चाहिँ पशुपति क्षेत्र विकास कोषले व्यवस्थापन गरेकै देखिन्छ र यहाँ स्वयंसेवकहरू पनि हुनुहुन्छ। स्वयंसेवकहरूले पनि लाइनलाई व्यवस्थित बनाउनको निम्ति भूमिका खेलेकै देखिन्छ र यहाँ भित्र धेरै भिड छैन। सुरक्षा निकायका व्यक्तिहरूले पनि यहाँ सुरक्षा दिनको निम्ति र लाइनलाई मर्यादित बनाउनको निम्ति, चाडपर्वलाई मर्यादित बनाउनको निम्ति लागिराखेकै स्थिति रहेको छ। दर्शकवृन्द, एबीसी टेलिभिजन तपाईँले यतिखेर हेरिरहनु भएको छ र हामी प्रत्यक्ष प्रसारणमा छौँ यो पशुपति क्षेत्र परिसरबाट, पशुपति मन्दिर परिसरबाट र यहाँ महाशिवरात्रि पर्व विशेष आज हामीले लाइभ गरिराखेका छौँ। यहाँ भगवान शिवको पूजा अर्चना गर्नको निम्ति, भगवान पशुपतिनाथको पूजा अर्चना गर्नको निम्ति व्रत बसेर घन्टौँको लाइन बसेर यहाँ भक्तजनहरू आइराख्नु भएको छ र उहाँहरूसँग आज हामी कुराकानी गर्न लागिराखेका छौँ र निरन्तर जोडी पनि राखेका छौँ भक्तजनसँग। उहाँहरूले के कसरी चाहिँ नि पूजा अर्चना गर्नुभएको छ, कुन भक्ति राखेर उहाँहरूले पूजा अर्चना गर्नुभएको छ, उहाँहरूसँग हामी निरन्तर जोडिराखेका छौँ र भिडभाड बढ्दो छ। यहाँ हामी बिहानैदेखि देखिराखेका छौँ यहाँ र बिहानैदेखि हामीले यहाँको प्रत्यक्ष प्रसारण गरिराखेका छौँ, यहाँ हेरिराखेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ भिडभाड बढ्दो छ पशुपति क्षेत्रमा। बालबालिकादेखि वृद्ध वृद्धासम्म, युवा युवतीसम्म सबै आज यहाँ भगवान पशुपतिनाथको दर्शन गर्न उपस्थित हुनुभएको छ। र
नमस्ते, मेरो नाम तेजराज भट्ट, सुदूरपश्चिम प्रदेश डोटी जिल्लाको जोयल गाउँपालिका 5 गडसेराबाट अहिले पढाइको सिलसिलामा काठमाडौँमा आफ्नो भविष्यको योजनाहरू साट्दै दुःख मेट्दै आज जे होस् हिन्दू भइयो होइन। हिन्दूहरूको पावन अवसरमा, शिवरात्रिको पावन अवसरमा आज शिव भक्तको एकदम भक्तिका साथ आफ्नो परिवार सुखी आफू खुसी हुने साथ आज पशुपतिमा राम्रै मेलासहित राम्रो रमाइलो भयो।
अनि तपाईँ कतिखेर आउनुभएको यहाँ?
म बिहान 4 बजी हजुरआमा र हजुरबुवा लिएर आएको, अनि लाइन लाग्ने भनेर आएको, तर यो पशुपतिका स्वयंसेवक पशुपति विकास समितिले चाहिँ वृद्धहरूलाई चाहिँ राम्रो वातावरण मिलाएर लाइन नलागिकन अगाडि बढाउने योजना रहेछ।
ए रहेछ, हजुर।
मलाई अनि एकदमै खुसी लाग्यो, किनभने उहाँ पनि उहाँ एकदम खुसी हुनुभयो के जे होस् बुढेसकालमा पनि खुस,
ए भनेको हजुरबा हजुरआमालाई सहज ढङ्गले लाइनमा गर्नुभयो।
एकदम सहज ढङ्ग लाइन लाग्नै परेन, एकदम सहज ढङ्गले हजुरआमा घर पुगाएर, उहाँलाई घर पुगाएर अनि मामा माइजूलाई लिएर, उहाँ चाहिँ अलि युवा हुनुहुन्छ, उहाँलाई चाहिँ घुम्न मिलेन।
अहिले खोइ त हजुरबा हजुरआमा फेरि आउनुभयो अहिले?
हामी अनि 4 घन्टा।
ए भनेको तपाईँ शिव भक्त हो कि आजको दिनमा मात्रै हो कि अघि पछि पनि हो तपाईँ?
ए म एकदम शिवभक्त, अघि पछि पनि हो। अब शिवभक्त भन्नाले त्यो गाँजा गोटी खानेलाई मात्र भनिँदैन, एउटा आस्था हुन्छ होइन।
हो
भगवान्को आस्था भएपछि त जीवन छ नि होइन, नत्र यहाँ अभद्र व्यवहारहरू जे पनि हुनसक्छ नि त।
हो
एउटा भगवान् आस्था छ, भगवान् हुनुहुन्छ, भगवान्ले सराप्नुहुन्छ भन्ने हुन्छ नि त आस्था।
हो
त्यो आस्थामा म चाहिँ विश्वास गर्छु। हुन त म साइन्सको स्टुडेन्ट हो, म अहिले इन्जिनियरिङ गरिरहेको छु।
हो भनेपछि आजको तपाईँले यो शिव भक्ति जुन गरिराख्नु भएको छ, पछिल्लो समय यो शिव भक्ति गर्नेहरूको युवाको सङ्ख्या बढ्दो छ अथवा घट्दो छ? यो धर्म संस्कृतिको रक्षा भइराखेको छ अथवा कम हुँदै गइराखेको छ, के लाग्छ यहाँलाई?
यस्तो छ, शिवभक्ति चाहिँ बढी नै रहेछ, तर मेरो हिसाबमा है, मेरो ओपिनियन हो, एकदम विकृति भइरहेछ कि शिवभक्त भन्ने बित्तिकै गाँजा खानुपर्ने, गोटी खानुपर्ने होइन, त्यो होइन नि त। हाम्रो शिवभक्तको त्यो खानुपर्छ भन्ने छैन मेरो स्वभाव। म खाँदिनँ होइन, नखानु भन्छु। युवाहरूले चाहिँ यहाँ हाम्रो भविष्यका कर्णधारहरूले चाहिँ गाँजा गोटीमा जीवनचक्र बिताइरहनु भएको छ। यो त हाम्रो लागि नराम्रो, देशको लागि नराम्रो, समाजको लागि।
भनेको त्यसो गर्नु भएन र राम्रो तरिकाले मनले आत्मिक ढङ्गले मात्रै मनाउनु भनेको
एउटा राम्रो तरिकाले म आफ्नो ढङ्गले एकदम स्वच्छ मनले यहाँ आउनु पनि जरुरत छैन, घरबाट बसेर। मेरो घरमा दिवालमा फोटो छ शिवको, एकदम शिवभक्त हो म, त्यो भन्न चाहन्छु सम्पूर्ण युवा।
हो। के माग्नुभयो त आज शिव भगवान् शिवसँग?
आज एउटा अब भन्न मन त थिएन, भनिहाल्नु। एउटा राम्रो थिइन्, एउटा राम्री गर्लफ्रेन्ड थिइन्, छोडेर गइन्, अहिलेसम्म मुभ अन हुन सकेको छैन होइन।
भन्नु न, भन्नु।
त्यही हो, उसलाई नमाग्ने, गएको कुरालाई चाहिँ म अब त्यो बिर्सिनै पर्ने हुन्छ क्या।
उनलाई माग्ने अब बिर्सिदिने के भने उनको सुख सुविधा माग्नुभयो के?
उसको उनको उनी जहाँ हुन् खुसी हुन्, जोसँग हुन् खुसी हुन्। र अब लाइफमा चाहिँ जो आओस् सर्ट टर्मको लागि नआओस्, लङ टर्मको लागि आओस्।
ल हुन्छ, हस्
मेरो मात्र लाइफमा होइन, जुनसुकै मान्छेको मैले जुन दुःख भोग्नु परेको छ नि, त्यो दुःख चाहिँ कसैलाई नभोग्नु परोस्। हस्, धन्यवाद।
हस् हस्, thank you, हस् हस् हस्।
और हम
Speak English.
Om Namah Shivaya. Now we are in Pashupatinath ji and हम सब यहाँ शिवरात्रि मनाने आए हैं और ये है हमारे साथ नागा बाबा जिमी जी।
Vijendra के है हम लोग
और हम इस भव्य शिवरात्रि पर हम सबके लिए यही
तपाईँ कहाँबाट आउनुभयो?
अनुभव बहुत ही बढ़िया है और भव्य है और हमें हमारा सौभाग्य हम पशुपतिनाथ जी के ये स्थान पे पहुंच पाए और हम सबको यही आशीर्वाद देते हैं कि सबको सुख शांति समृद्धि मिले और ये महाशिवरात्रि बहुत ही भव्य हो सबके लिए। ओम नमः शिवाय।
हस् हस्, thank you.
यहाँ बहुत अच्छा अनुभव हुआ। नेपाल सरकार और यहाँ का प्रशासन, कोई दिक्कत नहीं, बहुत आनंद आया, इतना अच्छा लगा है यहाँ आके। नहीं तो इंडिया की सरकार तो परेशान कर रही थी, यहाँ तो देखा यहाँ कुछ नहीं, नागा बाबाओं के लिए एकदम खुला है, तुम आओ जाओ, और बहुत अच्छा लगा हमको। यहाँ की सरकार और ये सबको धन्यवाद देते हैं हम कि इतनी अच्छी हमारी व्यवस्था की रहने की, खाने की, और सब प्रशासन का धन्यवाद।
तपाईँहरू यो नेपालमा चाहिँ कति दिन बस्नुहुन्छ?
3 दिन हो गए और
3 दिन बस्नुहुन्छ। 3 दिन आउनुभयो
कल जाएंगे, परसों जाएंगे, जब यहाँ के विदागी मिलेगी, दक्षिणा मिलेगी सरकार से तो जाएंगे।
भनेको भारतमा भन्नुभयो।
नागाओं की इज्जत है नेपाल में, इंडिया में कुछ नहीं है।
शिवरात्रि की महिमा के बारे में थोड़ा बताइए।
हाँ, शिवरात्रि आज का दिन पर्व होता महान है। भगवान शिव की शादी हुई थी आज के रात, क्या महाशिवरात्रि होती है। माता जी ने इतनी तपस्या की और उसको पाने के लिए भगवान को, तो आज की रात्रि मेन रात्रि होती है। आज के दिन ओम नमः शिवाय का जाप करो, भजन करो, पूजन करो। क्या ये साल में एक ही बार आती है शिवरात्रि, इसका तो बड़ा महत्व है।
जस्तो
स्कंद पुराण में लिखा है।
शिवको भक्त हुनको लागि चाहिँ नागा बाबा नै हुनुपर्छ र?
हाँ, नागा बाबा ये शव होता है, शव सन्यासी हम लोग, जो शिव को मानने वाले शव, राम को मानने वाले वैष्णव, जो खड़ा तिलक लगाते हम त्रिपुंड वाले, हम भगवान शिव का स्वरूप ही है। मरे हुए लोग हैं हम लोग, क्या शरीर ही हमारा नहीं है, हम तो मरे हुए हैं, उसका अनुचरण है, उसका साक्षात स्वरूप है। वो पशुओं का नाथ है, पशु जानवर होते हैं ना, ये सब जानवर है, उनका भी नाथ है वो पशुपति नाथ।
होइन, मैले भनेको जस्तो शिवको भक्ति जो गर्नुहुन्छ तपाईँले, त्यो गर्नको लागि चाहिँ नागा नै जोगी नै हुनुपर्छ कि नर्मल पिपुलले पनि शिवको भक्त गर्न सक्छ, के हो?
सब शिवा के ही भक्त है। शिवा को अपने हृदय में देखो, आंखें बंद करके देखोगे तो आत्मा ज्योति जलेगी, एक ज्योति का प्रकाश तुम्हारे हृदय में जलेगा, वही शिवा है।
वो तो हृदय में बैठा हुआ है, आत्मा तुम्हारी वही शिवा है, वही ये सृष्टि चला रहा है।
हस्, thank you very much. हस्, thank you.
Welcome.
दर्शकवृन्द, आज महाशिवरात्रि पर्व विशेष हामीले एबिसी टेलिभिजनको प्रत्यक्ष प्रसारण गरिराखेका छौँ र पशुपति मन्दिर परिसरमा छौँ। यतिखेर एकजना भक्तजन हामीसँग प्रत्यक्ष प्रसारणमा जोडिनु भएको छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। हजुरको नाम,
मेरो नाम रविन्द्र कुमार शाह, घर मेरो महोत्तरी जिल्ला गौशाला बजार।
घर कहाँ तपाईँको? हो, आज महाशिवरात्रि पर्वको दिन पारेर तपाईँ यहाँ पूजा अर्चना गर्नको निम्ति आउनुभयो। तपाईँ शिव भक्त हो?
हजुर हजुर हजुर, म विगत 8-10 वर्षदेखि हरेक शिवरात्रिको दिन म यहाँ आएर दर्शन गर्ने गर्छु।
हो, किन दर्शन गर्नु पर्यो शिवको भन्नुहोस् त?
भगवान् पशुपतिनाथजीमा आस्था मेरो पहिलेदेखि छ होइन।
हजुर,
भगवान् शिवरात्रि पशुपतिनाथजीको महाशिवरात्रिको विशेष महत्त्व रहेको छ होइन। यसपालि चाहिँ म महाकुम्भ जुन 144 वर्षपछि लागेको छ प्रयागराजमा, भारतको उत्तर प्रदेश, त्यहाँ पुगेर म मौनी अमावस्याको दिन त्यहाँ पुगेर गङ्गा जमुना सरस्वती त्रिवेणी सङ्गममा स्नान गरेर नुहाएर त्यहाँको जल लिएर म यहाँ आएको होइन। अनि उहाँ आज बिहान 6 बजेदेखि तिलगङ्गाबाट लाइन लागेर अनि त्यो जल मैले बाबा पशुपतिनाथजीलाई 8 बजेतिर मैले चढाउन भ्याएँ।
भनेको उहाँ प्रयागराजमा पनि पुग्नुभयो तपाईँले, यहाँ उहाँदेखि यहाँसम्म आउनुभयो।
हजुर हजुर
अब यति धेरै तपाईँले चाहिँ नि भक्ति गर्नुको पछाडि चाहिँ के माग्नु भएको छ भगवान्सँग? के
हजुर, हाम्रो त सबै घर परिवारमा सुख समृद्धि होस्, शान्ति होस्, देश शान्ति होस्, हाम्रो त सबैको लागि हाम्रो हुन्छ होइन। भगवान्ले सबै इच्छा पुरा गर्नुहुन्छ होइन। सबैको सुख शान्ति होस्, राम्रो होस् भन्ने चाहन्छु।
भनेको यहाँ चाहिँ कस्तो पाउनुभयो तपाईँले मान्छेहरूको चाहिँ नि
यहाँ चाहिँ विगतकोदेखि यस वर्ष चाहिँ अलिक धेरै नै व्यवस्थित गरेको छ होइन। अर्को वर्ष चाहिँ 4 घन्टा 5 घन्टा लाइनमा बस्नुपर्ने पनि यस वर्ष चाहिँ मैले अनुभव गरेँ भनेदेखि 1.5देखि 2 घन्टामा लाइन बसेको 1.5देखि 2 घन्टामा यसपालि मैले दर्शन गर्न पाएँ।
अलिक सहज छ यसपालि हो?
यसपालि अलिक सहज गरेको छ, व्यवस्थित गरेको छ। तपाईँको सुरक्षाकर्मीहरू पनि एकदम राम्रो सुरक्षा दिनुभएको छ। अन्य वृद्ध वृद्धाहरूको लागि पनि उहाँहरूलाई लाइन नबस्ने गरी उहाँहरूलाई सुविधा मिलाइएको छ।
हस्, धेरै धेरै धन्यवाद। हस् हस् हस्।
हस्, धन्यवाद।
दर्शक वृन्द, हाम्रो यहाँ आमा हुनुहुन्छ, म उहाँसँग कुरा गर्ने। आमा नमस्कार,
नमस्कार बाबु, मेरो थरकुमारी बाँस्तोला, पहाड हो मेरो घर, सोलुखुम्बु जिल्ला पर्यो, गाउँ घर नेचा पर्यो।
हजुरको नाम के पर्यो? ए, घर कहाँ? ए, यहाँ चाहिँ कहाँ छ बसाइ?
यहाँ बसाइ चाबेल छ बाबा।
ए, अनि आज महाशिवरात्रि पर्वको दिन यहाँ पूजा अर्चना गर्न आउनु भएको छ, भित्र पूजा अर्चना गर्नुभयो?
पूजा अर्चना गरेँ, बुढाबुढीलाई सेवा गरेर धेरै राखिदिनु भएको छ, सजिलो गरी सेवा दर्शन गरेर फर्केकी बा हजुर।
यसको महत्त्व चाहिँ के छ आमा, किन पूजा गर्ने यो शिवरात्रिको दिन?
महत्त्व चाहिँ भगवान्, उनै भगवान्लाई थाहा छ, मलाई केही थाहा छैन। उनै प्रभुले जहाँ लानुहुन्छ जे गर्नुहुन्छ, पुग्न आफ्नो पाउ चलुन्जेली आएर दर्शन गर्ने, नभए सकिएन भने घरैबाट प्रार्थना गर्ने, अरू कुरा के गर्नुहुन्छ उनैको कृपा,
हो, उहाँकै कृपा, भगवान्कै कृपा। तर भगवान्लाई चाहिँ नि पूजा अर्चना गर्न, भक्ति गर्न नछोड्ने होइन त?
भगवान्कै कृपा नछोड्ने हो।
अब कति बेरसम्म बस्नुहुन्छ त यहाँ?
अब परमात्मालाई, भित्रको आत्मालाई पनि पूजा गर्नु परेको छ। अब घर फर्केको हजुर, अब पूजा गरी घुमी गरेर अब यसो अलिकति यता भुवनेश्वरी गएर अनि घर फर्किनुपर्छ। आत्माका भगवान्लाई पूजा गर्नलाई गाह्रो छ,
केही श्लोकहरू गाउनुहुन्छ आमा? केही के अरे चाहिँ नि केही अरू श्लोकहरू गाउनुहुन्छ?
अब त्यस्तो अरू केही छैन। उही हरे कीर्तन हो, हरे राम हरे कीर्तन यस्तै मात्रै हो, अरू त्यस्तो जानेको पनि छैन।
कीर्तन जान्नुहुन्छ? एक दुईवटा भन्नु नि त।
अलिअलि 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 हरे राम हरे राम हरे हरे, हरे कृष्ण गोविन्द हरे मुरारे, नाथ नारायण वासुदेवं भगवान, हरि कृष्ण गोविन्दाय नमः, जगन्नाथ भगवान, सम्पूर्ण सबै भगवान। मेरो यही केही छ कामना, मैले जानेको केही छैन। प्रभु परमात्मा पढेको पनि होइन, जानेको पनि होइन। भगवानको भक्त चाहिँ होइरहन पाऊँ, भगवान्ले लगाइदिइरहन् प्रभु पनि।
हस् हस्, धेरै धेरै धन्यवाद आमा, नमस्कार।
हस् हस् हस्, नमस्कार।
हामी दर्शक वृन्द, हामी यो एबिसी टेलिभिजनको प्रत्यक्ष प्रसारणमा छौँ, पशुपतिनाथ मन्दिरमा रहेका छौँ र अर्को एकजना भक्तजनसँग हामी कुराकानी गर्नेछौँ।
मंदिर में, ठीक है, ठीक ठीक।
सर नमस्कार, यहाँ तपाईँ पूजा अर्चना गर्नुभयो?
नमस्कार सर। हाँ, दर्शन कर रहे हैं म।
हो, अनि यो दर्शन किन गर्ने, के मनमा के राखेर के मागेर दर्शन गर्नु हो तपाईँले?
मुख्य कुरा के हो भने यसमा अलिकति के रहेछ भने हामीले शिवलाई किन मान्छौँ, शिव के हुन् हैन? शिवको विषयमा हामीले एउटा के भने हिमोत्खण्डमा एउटा श्लोक छ, सूक्ष्माति सूक्ष्म कलिलस्य मध्ये विश्वस्य स्रष्टा मनेक रूपम विश्वस्य एका परिवेष्टताराम ज्ञात्वाम शिवम मन्येत मिति। भन्नाले हामी नेपालीमा अर्थ गर्दाखेरि सूक्ष्मभन्दा पनि सूक्ष्म यो चराचर जगतमा मनुष्य, प्राणी र यहाँसम्म फुलका भित्र भएका परागकण समेतको मनमा उत्पन्न गर्ने भाव, त्यसको पूर्ति गर्ने महादेव नै हुन्, अरू कोही पनि हुन्न के।
हजुर।
यसको मतलब यो हो, यो सार यो हो। त हामीले शिव से के, शिव त दाता हुन्।
मनमा पहिला इच्छा हुनुपर्छ, त्यसपछि भगवान्ले आफै बोलाउनुहुन्छ यहाँ। अनि केही दुख
भनेपछि अहिले चाहिँ अब तपाईँले यहाँ आइसके पछाडि यहाँको वस्तुस्थितिको सन्दर्भमा कुराकानी गरौँ। यहाँ सहज ढङ्गले तपाईँले पूजा अर्चना गर्नुभयो
हामीले सहज ढङ्गमा पूजा अर्चना गरे, सबैले सहज ढङ्गमा गरिरहेछ। जहाँसम्म कुरा तपाईँको सहजताको छ, जब मान्छेको धेरै घुइँचो लाग्छ त्यति बेला अलिकति लाइन लाग्नुपर्ने हुनुपर्ने त्यो सबै कुरा हुनु पनि पर्छ,
अलि डिसिप्लिन, हामीले
हो।
हुनु पनि पर्छ।
आफैले डिसिप्लिन हुनुपर्छ।
किनभने हामीले घरको मन्दिर जस्तो दर्शन त यहाँ हुँदैनन्, किन घरमा त हामी मात्रै छौँ। तर यस्तोमा आएपछि यस राम्रो छ, व्यवस्था विकास कोषले राम्रो गरिएको छ, सबै शान्त भावले दर्शन गरेका हुन्, आनन्दपूर्वक छ, केही समस्या छैन।
हस्, thank you.
बोल्नु कि
बोल्नुहुन्छ तपाईँ? बोल्नुहुन्छ भने मैले एबिसी टेलिभिजन। दर्शकवृन्द, हामी प्रत्यक्ष प्रसारण गरिराखेका छौँ एबिसी टेलिभिजनबाट र अर्को एकजना आदरणीय दिदी हुनुहुन्छ, म कुरा गर्दै।
अरू केही शिवको विषयमा सोध्नु छ?
दिदी नमस्कार,
नमस्कार। सर्वप्रथम त यो एबिसी टेलिभिजनको सम्पूर्ण मेम्बरहरू, संस्थापकज्यूहरूलाई आभार प्रकट गर्दै, मेरो नाम कमला भट्टराई, म सीतापाइला बस्छु र यो शिवरात्रिको महाशिवरात्रिको पावन अवसरमा हिजो पनि म दिनभरि यहीँ खटेको थिएँ।
हजुरको नाम चाहिँ? आज यहाँ दर्शन गर्न आउनुभयो? ए हिजो नै हुनुहुन्थ्यो? हजुर।
हजुर, हरेक म यहाँ नेपालमा भएको बेलामा चाहिँ भगवान्को कृपाले म सबैतिर यहाँको कृपा गर्न पाउँछु भगवान् भोलेनाथको। अनि हाम्रो चाहिँ यहाँ नारायण पोखरेल प्रतिष्ठानको एउटा स्टल राखेको छौँ हामीले, भजन कीर्तन, पानी, चिया, फलफुल वितरण हुँदैछ।
ए
त्यस कारणले हिजो म पनि दिनभरि यहीँ बसेको थिएँ र सबै भक्तालुहरूले देश विदेशबाट हेर्नुहुने यो पावन अवसरलाई सबैले शिवरात्रि मनाऊ होइन।
ए
यो हाम्रो कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि भनौँ। अर्थ केही भन्न नसके पनि भगवानको लागि यति नै हुन्छ। म चाहिँ नि यो अमरनाथदेखि सबै इन्डियाको अल इन्डियाको तीर्थ गइसकेको हुनाले र यो भगवान् पशुपतिनाथलाई कति रेस्पेक्ट हुन्छ, यो इन्डियादेखि भारतवासीहरूले कति चाहिँ आस्था गर्नुहुन्छ भन्ने कुरो त्यो ठाउँमा पुगेपछि मात्रै थाहा पाएँ मैले।
ए ए ए भनेको तपाईँले भारतमा तीर्थ गर्दै गर्दाखेरि यसको चाहिँ नि नेपालको यो पशुपतिनाथ क्षेत्रको पशुपतिनाथ मन्दिरको छुट्टै महत्त्व छ होइन त?
म अल इन्डिया। हजुर हजुर, मेरो पशुपतिनाथको मन्दिरदेखि 8 किलोमिटरको दूरीमा मेरो घर छ भन्दा उहाँहरूले मेरो प्रत्येकले हात समातेर ढोग्नुभयो क्या, प्रत्येकले हात समातेर ढोग्नु भयो र मैले त्यति बेला थाहा पाएँ कि हाम्रो नजिकको तीर्थ कति हेला भएको महत्त्व हुँदो रहेछ होइन।
ए हजुर, कति महत्त्व हुँदो रहेछ त्यसको भनेर।
यो हाम्रो भगवान् शिव भगवान् त हो होइन
तीर्थ गर्नुको अब यो धार्मिक चाहिँ तपाईँको उद्देश्य भनौँ न, तीर्थ तपाईँ गर्दै गर्दाखेरि चाहिँ के प्राप्तिको लागि तपाईँ तीर्थ गर्नुभयो?
उद्देश्य। हजुर, सर्वप्रथम त आफ्नो मनको शान्ति हो। आफ्नो मनमा भित्र हुनुहुन्छ त प्रहलाद भगवान्ले भने जस्तो सबैतिर शिव हुनुहुन्छ, जहाँ पनि हामीले आँखाको कण कणमा देख्छौँ होइन। तर पहिला प्रथममा त आफूलाई शान्त हो, आफ्नो आनन्द लिने ठाउँ हो र त्यो ठाउँको अनुभव पनि हो मेरो विचारमा चाहिँ है, धार्मिक भनेर।
हजुर,
र आफूले सकेको मनदेखि नै भगवान्सँग जोड्ने, दिन त हामीले के सक्छौँ र उहाँलाई केही पनि सक्दैनौँ। तन मन वचनले हात जोड्ने हो प्रभुको, हामीलाई हात जोडेरै हामीलाई दिनुभएको थियो, हात जोडेरै हामीले बिदा माग्ने हो यो संसारबाट।
हस्, धेरै धेरै धन्यवाद दिदी। हस्।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामी निरन्तर तपाईँसँग कुराकानी गरिराखेका छौँ कि पशुपतिनाथ मन्दिर परिसरबाट आज महाशिवरात्रि पर्वको विशेष अवसरमा प्रत्यक्ष प्रसारण गरिराखेका छौँ र अर्को एकजना भक्तजन हुनुहुन्छ हामीसँग कुराकानी गर्नको निम्ति। स्वागत छ यहाँलाई।
हजुर नमस्ते, मेरो नाम साइमन अधिकारी, घर मेरो साङ्गा।
हजुरको नाम के पर्यो? घर कहाँ? ए अब आज यहाँ तपाईँ महाशिवरात्रि पर्व मान्नको लागि यहाँ आउनुभएको छ, पूजा अर्चना गर्नुभयो?
हजुर गरिसकेँ।
अनि के तपाईँ शिवको भक्त हो कि त्यत्तिकै पूजा अर्चना गर्न आउनुभयो कि किन यहाँ आउनुभयो?
म त सबै भगवान्को भक्त हो हुन चाहिँ होइन, तर मलाई चाहिँ शिवजीसँग अत्यन्त लगाव छ।
हो, किन लगाव भयो शिवजीसँग?
अब यस्तो हो कि शिवजी नि एकान्तमा आफू ध्यान दिँदै बस्नुहुन्छ, म नि त्यस्तै हुँ।
ए भनेको तपाईँ पनि एकान्त प्रेमी हुनुहुन्छ?
हजुर।
अनि तपाईँको आइडल भगवान् हो कि के हो?
हजुर, एकदमै।
ए अँ। अनि केही पाउने अभिलाषा बोकेर तपाईँले पूजा अर्चना गर्नुभयो कि?
केही छैन, केही पाउने छैन, केही पाउने अभिलाषा छैन, मात्र दर्शन गर्न आएको हामी।
अनि अघि पछि पनि तपाईँ भक्ति गर्नुहुन्छ शिवको?
हजुर।
शिवरात्रिमा मात्रै गर्नुहुन्छ कि अरू दिन पनि गर्नुहुन्छ?
अघि पछि नि गर्छु।
अघि पछि पनि गर्नुहुन्छ?
हजुर।
अनि आज तपाईँले यहाँ आएको, यहाँको परिस्थिति हेर्दाखेरि शिवको भक्तजनहरू धेरै देख्नुभयो र चाहिँ नि पूजा अर्चना पनि मान्छेहरूले गरिराख्नु भएको छ।
हजुर। हजुर।
सहज ढङ्गले पूजा अर्चना गरिराखेका छन्, असहज छ, के छ, के पाउनु भएको छ यहाँले?
अब भन्न चाहिँ अब गाह्रै हुन्छ होइन सुरु सुरुमा। अब त्यत्रो भक्तजनहरूलाई लाइनमा देख्दाखेरि त निकै निकै कठिन लाग्छ। अब त्यत्रो घाममा अब परिश्रम गरेर उहाँहरू दर्शन गरिरहनुहुन्छ, कतिपय मान्छेहरू बिच बिचमा नि छिरेर होइन भताभुङ्ग गरिदिनुहुन्छ। त्यही हो कि एउटा मेन प्रब्लम यता।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई।
हस्।
ल, अब एकान्त प्रेमी चाहिँ अझै बढ्ने कि अलिक खुला हुने के हो?
दुइटै हो हुन चाहिँ होइन। अब एकान्तमा चाहिँ आफ्नो ध्यान, अब जस्तो कि शिव भगवान्लाई हेर्नुहुन्छ, आफ्नो ध्यानमा एकदमै आफ्नो काममा हुनुहुन्छ, त्यस्तै म नि हो। अब एउटा काम रोजेपछि एकान्तमा बसेर त्यो काम जसरी नै म पुरा गर्छु, त्यस्तै हो।
हस्, धन्यवाद भाइ।
हस्।
दर्शक वृन्द, हामीले अर्को एकजना भक्तजनसँग, दर्शनार्थीसँग कुराकानी गऱ्यौँ र हामी निरन्तर यो कुरालाई जोडिराखेका छौँ। दर्शक वृन्द, हामी एबिसी टेलिभिजनको लाइभमा छौँ र यतिखेर हामी पशुपतिनाथ मन्दिर परिसरमा छौँ। यहाँ महाशिवरात्रि पर्व आजको दिन र यसमा चाहिँ दर्शनार्थीहरूको असाध्यै धेरै घुइँचो छ र यस सन्दर्भमा आज हामी यहाँ महाशिवरात्रि पर्व विशेष लाइभ गरिराखेका छौँ र मसँग यहाँ चाहिँ स्काउटका साथीहरू हुनुहुन्छ जसले भोलिन्टियर गरिराख्नु भएको छ र म उहाँहरूसँग चाहिँ कुराकानी गर्नेछौँ। ल, कोबाट सुरु गरौँ भन्नुहोस् त? ल, उहाँबाट। तपाईँलाई हाम्रो लाइभमा स्वागत छ।
धन्यवाद।
हजुरको नाम के?
मेरो नाम जेन्सा रिसाल।
जेनिसा रिसाल। घर कहाँ तपाईँको?
मेरो घर गोठरा,
ल, तपाईँको स्काउटको नाम के भन्नुभयो अरे?
किङ्स ट्रुप।
हो, कहाँबाट आउनु भएको?
हामी किङ्सबाटै काठमाडौँ इन्टरनेसनल स्कुल
हो। अब आज यहाँ तपाईँहरू यो पशुपतिनाथ मन्दिरको पूजा अर्चना पनि गर्नुभयो कि अहिले भोलिन्टियर मात्रै हो तपाईँहरू?
गरेर अनि भर्खर
गर्नुभयो। कस्तो यहाँको माहौल कस्तो पाउनुभयो त तपाईँहरूले भन्नु त?
यहाँनिर चाहिँ हल्का अनम्यानेज टाइपको। अनि
अलिक अनम्यानेज नै देख्नुभयो तपाईँहरूले? अनि कतिको दुःख दिनुभयो तपाईँहरूलाई चाहिँ नि तपाईँहरूले भोलिन्टियर गर्दाखेरि दर्शनार्थीहरूले?
होइन, दुःख त त्यस्तो केही भएन।
दुःख केही भएन? अनि यो भनौँ न यहाँको चाहिँ शिवको बारेमा, भगवान् शिवको बारेमा यहाँमध्ये अलिक बढी कसलाई थाहा छ? कसलाई थाहा छ? ल, उहाँसँग कुरा गर्नु गरौँ। हो,
ऊ यहीँ पशुपतिकै बासिन्दा हो, उसलाई अलि धेरै थाहा छ हामीभन्दा।
उसको घर चाहिँ यहाँनिर रेड कलरको घर हो।
ल, तपाईँको नाम के भन्नुहोस् त?
अनुष्का पौडेल।
अनुष्का पौडेल। अनुष्काजी, यो के अरे शिवको पूजा अर्चना किन गर्ने, भगवान् शिवको पशुपतिमा किन आउने आजको दिन भन्नु त? होइन, नलजाइ भन्दा हुन्छ,
प्रब्लम छ,
केही फरक पर्दैन, लजाउनु पर्दैन
लजाउनु पर्दैन।
भन्नुहोस् त।
आजको दिन अब
नहाँस्नु न, नो प्रब्लम। ल,
महाशिवरात्रिको अवसरमा सबैजना यहाँ आउनु भएको छ होइन, के भन्नु अब मैले,
होइन भनेको किन पूजा अर्चना गर्ने शिवजीको?
खुसी पार्न होला।
खुसी, शिवजीलाई खुसी पार्नको लागि पूजा अर्चना गर्ने।
हजुर
तपाईँले पूजा अर्चना गर्नुभयो?
गरेँ,
केही माग्नुभयो? केही माग्नुभयो?
मागे,
माग्यौँ नि।
के माग्नुभयो भन्नु त?
मागेको कुरा कहिले भन्नुहुन्न, पुरा हुँदैन।
शिवजी जस्तै कसैलाई पाऊँ भनेर त माग्नु भएन नि।
मागिसकेँ।
हो, शिव।
उसको त आज व्रत पनि हो।
ए
होइन भने होइन।
उसले त व्रत पनि बसेको छ।
तपाईँको नाम के?
मेरो नाम अमिषा दाहाल, मेरो माकलबारी।
घर कहाँ तपाईँको? ए, अनि आज पूजा अर्चना गर्नुभयो शिवजीको?
हजुर, बिहान घरमा पनि गरेँ, यहाँ आएर पनि दर्शन गरेँ। भित्र त छिर्न पाएन, अलिकति कडाइ छ भित्र।
हो, भनेको तपाईँहरू स्काउटको चाहिँ आज यहाँ मेम्बर सबै साथीहरू आउनुभएको छ होइन?
हजुर
यो अरू धार्मिक कार्यक्रमहरू हुन्छ नि, जस्तो यस्तो राष्ट्रिय महत्त्वको धार्मिक सांस्कृतिक अरू कार्यक्रमहरूमा नि तपाईँहरू जाने गर्नुभएको छ?
हजुर, तिजमा पनि आएकै हो, अनि साउनको सोमबारमा पनि आएकै छौँ।
हो।
अब 10 सकेपछि अझ साडी लाएर रेन्जर बनेर अझै आउनेछौँ, पछिसम्म स्काउट बस्नेछौँ।
ए हो, भनेको साडी लाएर रेन्जर बनाएर चाहिँ कहिले आउने भनेको?
हजुर, अब होइन, अब हामी
आजै?
10 मा पढ्दैछ।
एससी सकाम, अनि एससी सकिने बित्तिकै साडी सिलाउन जान्छौँ हामी सबैजना, अनि त्यसपछि सिधै साउनको सोमबारमा आउँछौँ होइन त?
ए ए ए अहिले कति कक्षामा हो तपाईँहरू?
10।
10मा।
ए भनेपछि यो सेवा चाहिँ किन गर्नुपर्ने रहेछ भन्नुहोस् त, किन गर्ने सेवा के?
सेवा अब मान्छेहरू अहिले आजको दिन त व्रत बस्छ नि त, अब उहाँहरू बिचमा ढल्नु भयो भने कसले हेरचाह गर्ने होइन? सबैजना बुढासँग आउनुहुन्छ भन्ने त कहीँ छैन नि त, अनि उहाँहरूलाई सहयोग गर्नुपर्छ। लाइन अब जहाँबाट पनि जान दियौँ भने फेरि त्यहाँभित्र पनि दर्शन गर्न गाह्रो हुन्छ, प्रहरीलाई मात्र गाह्रो हुन्छ नि त। त्यही भएर हामी सबैजना सँगै जुटेर यो मिलायौँ भने अलि म्यानेज हुन्छ।
हस्, thank you. हस्, तपाईँको नाम के हो बहिनी?
रोनिसा खत्री।
हजुर, रोनिसाजी, अब आज तपाईँले पूजा अर्चना गर्नुभयो त भगवान् शिवको?
रोनिसा खत्री। हजुर, मैले त बिहान 3 बजी उठेर गरेको।
3 बजे गर्नुभयो? के के माग्नुभयो त भगवान्सँग?
मैले अब विस मागेको छु, त्यो चाहिँ भन्नु हुँदैन अब।
विस भन्नु हुँदैन, राम्रै माग्नु भएको छ।
हजुर, राम्रै मागेको छु।
ल, तपाईँहरूको चाहिँ यो शैक्षिक उन्नयनको कामना गर्छ हाम्रो एबिसी टेलिभिजन परिवार पनि है त।
Thank you.
एकदम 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 राम्रोसँग पढ्नु होला तपाईँहरूले, होइन? के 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 बन्ने लक्ष्य छ तपाईँको? के बन्ने लक्ष्य छ?
मेरो चाहिँ BSc nursing.
BSc nursing. तपाईँको?
म चाहिँ विदेश गएर एकदम स्किल्स लिएर फेरि नेपालमा आएर नेपाललाई अझ डेभलप गर्नेछु।
ल ल, तपाईँको?
सिए।
तपाईँको?
मेरो चाहिँ स्किन डक्टर डर्माटोलोजिस्ट।
वाउ, ल ल है त। ल, तपाईँसँग दुईजनासँग नै गर्छु म। अलि उहाँहरू उता भएर यहाँ।
रुन्छ क्या फेरि घर जाने बेला।
नाम के बहिनीको?
मेरो नाम विधि घिमिरे।
के घिमिरे?
विधि घिमिरे।
विधि घिमिरे।
हजुर।
आजको यो माहौललाई तपाईँले कसरी लिनुभएको छ?
आजको माहौल एकदमै भिडभाड छ, त्यही पनि हामीले सहयोग गरिरहेका छौँ भक्तजनहरूलाई।
भगवान् शिवको पूजा अर्चना किन गर्ने?
I'm a content creator, like part time
खुसी हुन।
खुसी, भगवान्लाई खुसी पार्न गर्ने।
हजुर।
हस् हस् हस्।
युट्युबमा छैन, इन्स्टामा अहिले भर्खर सुरु गरेको। अलि हेर्नुहुन्छ
तपाईँको नाम?
मेरो नाम अन्सुला बस्नेत।
शुभम राज सिंह 7 SHUBHM।
ए, घर कहाँ तपाईँको चाहिँ?
मेरो यहीँ गौशाला।
ल, आज तपाईँहरूले चाहिँ नि यो टोलीकै लियो होइन?
अहिले टाइप गरेर
हजुर।
अब यहाँ पशुपति मन्दिर क्षेत्रमा तपाईँ आउनुभएको छ, यो किन पूजा अर्चना गर्ने भगवान् शिवको?
भर्खर सुरु गरेको, त्यही भएर अलि फलोवर बढाउनु पर्यो।
खुसी हुन।
खुसी हुनलाई गर्ने। र तपाईँहरूले यहाँ दुःख दिए कि दिएनन् दर्शनार्थीहरूले तपाईँहरूले सेवा
छैन,
डाटा देखिदियो त,
गर्दाखेरि?
छैन दुःख दिएको छैन।
कोही दिक्कत नहीं, डाटा कैसे घूमता ही हूँ।
मान्छेहरूलाई सहयोग किन गर्ने भन्नुहोस् त?
अब
Make this world a better place.
स्काउटको उद्देश्य के हो?
धर्म,
स्काउटको उद्देश्य के हो? स्काउटले के के गर्छ?
अब सेवा नै धर्म हो स्काउटको।
स्काउटले सेवा गर्छ होइन त? अप्ठ्यारोमा परेका मान्छेहरूलाई सेवा गर्छ। हस्, thank you.
Thank you.
हस्, thank you सबैलाई है त।
धन्यवाद।
हस् हस्। गरिरहेका छौँ र स्काउटका मेम्बर बहिनीहरू चाहिँ हामीले पनि यहाँ सेवा गरेका छौँ र हामी पनि तपाईँहरूसँग कुराकानी गर्न चाहन्छौँ भन्नुभयो र हामीले पनि उहाँहरूसँग कुराकानी गऱ्यौँ। र उहाँ हुनुहुन्छ हाम्रो स्वास्थ्य, तपाईँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
Thank you.
अब यहाँ तपाईँको के छ भूमिका चाहिँ?
भूमिका अलि
तपाईँले स्वास्थ्य सेवा दिइरहनु भएको छ यहाँ?
म केएमसीको फाइनल इयर स्टुडेन्ट इन्टर्न, अनि त्यही हेल्थ क्याम्पमा बसेको थियो।
ए,
मेरो मम्मी आउनुभएको थियो दर्शन गराउनु लागेको अलि।
अनि के छ यहाँ हेल्थ क्याम्पमा यतिखेरसम्म बस्दै गर्दाखेरि कसैको केही अप्रिय घटनाहरू हुने, अब बेहोस हुने, ढल्ने त्यस्तो केही अहिलेसम्म केही इस्यु आएको छ?
त्यही त्यस्तो चक्कर आउने जस्तो आउँछ, बिपी नापिदिने, त्यस्तो ठुलो केसहरू छैन, सानो केसहरू हो।
भनेको भोलिन्टियर सर्भिस त हो तपाईँहरूको पनि होइन? र अरू के छ यहाँ अरू माहौल के पाउनुभयो तपाईँले यहाँ आजको दिनमा?
हामीले सबै म्यानेज गर्न पोजिटिभ माहौल छ, राम्रो माहौल छ।
राम्रो माहौल छ भनेको तपाईँले आज दिनभरि बसेर स्वास्थ्य सेवा प्रदान गर्नुहुन्छ तपाईँले होइन त? नर्मल भनौँ न, यहाँ चाहिँ भइपरि आउने खालको।
नर्मल लाइक पार्ट टाइम मैले बस्छु, फेरि मेरो साथी आएर बस्छ, त्यस्तै हो, एक्सचेन्ज भइरहेको छ।
ए हस्, धेरै धेरै धन्यवाद। हस्, thank you.
Thank you.
उहाँलाई
आज के पूजा अर्चना गर्नुभयो तपाईँले?
हजुर, एकदम के अब यताबाट घुमेर जाँदैछु, यताबाट गएको अब यताबाट जानुहोस् भनेर भन्नुभयो, अब उता जाँदैछु।
ए
अब जे होस् पशुपतिनाथले रक्षा गर्नु सबैको भन्दैछु। अब धेरै।
हस्, धेरै धेरै धन्यवाद। हस् दर्शक वृन्द, यतिन्जेलसम्म हामीले तपाईँलाई पशुपतिनाथ मन्दिर परिसरबाट प्रत्यक्ष प्रसारण देखायौँ। आज महाशिवरात्रि पर्व देशभर विदेशमा पनि धुमधाम साथ यो पर्व मनाइएको छ र महाशिवरात्रि पर्व पशुपति क्षेत्रबाट कसरी मनाइराखिएको छ, भक्तजनहरूले के कसरी पूजा अर्चना गर्नुभयो, यहाँको अवस्था के हो भनेर चाहिँ नि हामीले आज पशुपतिनाथ मन्दिर परिसरबाट प्रत्यक्ष प्रसारण गऱ्यौँ। यतिन्जेलसम्म टेलिभिजन हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी विभिन्न पर्व विशेषमा एबिसी टेलिभिजन पुग्ने गरेको छ। देश दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। महाशिवरात्रि पर्व विशेष आज हामीले गऱ्यौँ र अन्य विभिन्न पर्वहरूमा पनि हामीले निरन्तर लाइभ, चाहे त्यो पशुपति क्षेत्रबाट होस्, चाहे अन्य धार्मिक स्थल तीर्थस्थलबाट होस्, महत्त्वपूर्ण ठाउँहरूबाट होस्, हामीले विभिन्न चाडपर्वको प्रत्यक्ष लाइभ गर्दै आएका छौँ र त्यसैको निरन्तरतामा आज हामीले पशुपति क्षेत्रबाट पनि लाइभ गऱ्यौँ। र यतिन्जेलसम्म हाम्रो टेलिभिजन हेरेर साथ दिनुभएकोमा, पशुपति परिसरबाट महाशिवरात्रि विशेष पर्वको लाइभ हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ र आजको हाम्रो प्रत्यक्ष प्रसारण यहीँ अन्त्य गर्छौँ। हवस् त, धन्यवाद, नमस्कार।